पार्ने आयोग हो, तर यतिखेर जो त्यो आयोगको पदमा चारैतिर प्रश्न छ, चारैतिर प्रश्न छ। 60 वर्षको एकजना व्यक्ति, त्यो व्यक्तिको डाक्टर गोविन्द केसीको अनसन, डाक्टर गोविन्द केसीको अनसन, डाक्टर गोविन्द केसीको अनसन, डाक्टर गोविन्द केसीको अनसन, डाक्टर गोविन्द केसीको अनसन। हामीले आजको यो सभाबाट भन्नुपर्ने कुरा सुशासन समितिमा बोलाएको छ क्या होइन, लोकपाललाई बोलाएको छ क्या होइन। अब केयुको सरहरूले पनि जे हो सत्य तथ्य आयोगको विपक्षमा।
डाक्टर केसीको अनसन, जीकेसीको अनसन, जीकेसीको अनसन, सबै कुरा प्रश्न छ, सबै कुरा प्रश्न छ। अख्तियार होसियार, अख्तियार होसियार, आफ्नो सीमा ख्याल गर।
पारित गर्नको लागि अहिले संसदमा पेश गरिसकेको छ। पहिलो बुँदा त्यो थियो। दोस्रो चाहिँ अख्तियारको विषयमा चाहिँ सहमति केही बोलिएको छैन, किनभने अख्तियारको विषय चाहिँ संसदमा विषय प्रवेश गरेको भनेर। तेस्रो भनेको मनमोहन प्रतिष्ठान सम्बन्धी एउटा चाहिँ दुवै पक्षलाई मिल्ने एउटा निर्णय भएको छ र त्यसबाहेक चौथो माग चाहिँ पहिलेका भएका सम्झौताहरू कार्यान्वयन गर्ने बारे छ। यसमा चाहिँ अलि धेरै बोल्नुपर्ने भनेको माग नम्बर 2 मा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत आयुक्तहरूको बारेमा। त्यसमा म एउटा कुरा के भनौँ भने यसमा अलिकति जोडिहालौँ। त्यो भनेको विषय प्रवेश त संसदमा भयो, तर त्यसको लागि हामी अझ धेरै टाढा जानु बाँकी छ। त्यसमा हामीले अझ धेरै दबाब दिन बाँकी छ। त्यसको लागि चाहिँ हामीलाई एउटा कुरा के महसुस भयो भने डाक्टर गोविन्द केसीको ज्यान खतरामा रहन्जेल त्यसमा चाहिँ हामीले धेरै समय लिएर लड्न सक्दैनौँ पनि। त्यसो हुँदा त्यसको स्वरूप बदल्नुपर्छ, हामीले फरक रूपमा दबाब दिनुपर्छ भन्ने कुरामा विवाद छैन। त्यसै हुनाले पनि खास गरी संसदमा विषय प्रवेश गरे पनि त्यसमा अझै प्रगति नहुने, अलिक झारा टार्ने खालको खोजबिन मात्रै भएर त्यो कुरा यसै सेलाएर जाने सम्भावना छ र त्यो भनेको अहिलेको सबैभन्दा ठुलो चुनौती हो हाम्रो अगाडि। र अख्तियारको बारेमा भन्नुपर्दा, अख्तियारको आयुक्तहरूको बारेमा भन्नुपर्दा व्यक्तिगत रूपमा जसको नाम आएको छ लोकमान सिंह कार्कीज्यू र राजनारायण पाठकज्यू, उहाँहरूसँग हाम्रो व्यक्तिगत रूपमा केही पनि छैन। तर जुन पद छ, जुन पदीय गरिमा छ, त्यसलाई निभाउन उहाँहरूले नसक्नु भएको जुन अवस्था छ त्यो भनेको देशका लागि, नेपालका लागि वास्तवमा विडम्बनापूर्ण छ। खास गरी हाम्रो जुन सुशासनको एजेन्डाको लागि हामी लडिरहेका छौँ त्यसको लागि त्यो एकदमै दुःखजनक छ। त्यसमा चाहिँ अब महाभियोग कुन बिन्दुमा गएर लाग्ला नलाग्ला अथवा त्यो प्रक्रिया सुरु होला नहोला, भएपछि कसरी टुङ्गेला, अनुसन्धानपछि तथ्यहरू कसरी बाहिर आउला, त्यो कुरो त आफ्नो ठाउँमा छ। तर एउटा कुरो के भने जुन देशको एउटा संवैधानिक निकायको, भ्रष्टाचार विरोधी निकायको प्रमुखको जुन नैतिक हैसियत हो, जुन नैतिक गरिमा हुनुपर्ने हो, जुन नैतिक बल उहाँहरूमा हुनुपर्ने हो, त्यो छ कि छैन मात्रै भनेर हेर्दाखेरि पनि भोलि गएर संसदले राम्रोसँग जाँचबुझ गरेर आरोपहरू पुष्टि गर्न नसके पनि आम स्तरमा सडकमा मानिसहरूले स्वतस्फूर्त सबै कुरा प्रष्ट छ, अख्तियार नै भ्रष्ट छ भन्ने अवस्था आएपछि मेरो विचारमा म आफू त्यो अवस्था भएको भए पक्कै पनि यो सबै प्रक्रिया सुरु हुनुभन्दा अगाडि त्यो आरोप लाग्न साथ त्यो अनुसन्धानको लागि म राजीनामा दिने थिएँ। म मात्रै होइन, यो देशको 90 देखि 95% मान्छेहरू जसमा अलिकति इमान्दारी बाँकी छ, राजनीतिक नेतृत्व छोडेर उहाँहरूमध्ये कोही पनि मान्छे त्यो अवस्थामा भएको भएदेखि मलाई यत्रो गम्भीर आरोप आएपछि।